चोलेन्द्रले प्रतिनिधि सभा प्रधानमन्त्री बनाइदियो, शेरबहादुर देउवा पुष्पकमल दाहालजीहरू सरकार चलाए, त्यही प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव लगाएर थन्क्याएर राखे। न महाभियोग प्रस्ताव पारित भयो, न त्यो अहिले फैसलामा कसैले सही गरेको छ। यस्तो पनि हुन्छ र राज्य
यो अदालतमा परेको रिट चाहिँ टुङ्गो नलागिकन खारेज हुने प्रक्रिया चाहिँ कुन नियम अन्तर्गत हुन्छ?
खारेज भयो। खारेज हुने भन्यो, दाबी नपुग्ने बित्तिकै खारेज हुने।
खारेज हुन्छ।
प्रणालीको परिवर्तन बिना मलाई लाग्छ सुख शान्ति र समृद्धि वर्तमान विश्व व्यवस्थासँग सापेक्ष हुँदै हामीले संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल भनेर जे भनेका छौँ, हाम्रो यो मूल्य मान्यता, यो संस्कृति, यो सभ्यतालाई कायम राखेर 761वटा सरकार, हिजो एउटा राजा टुलमा बसेर सलामी लिँदा निरङ्कुश भन्थे, अहिले 8वटा राजा टुलमा बसेर सलामी लिन्छन् र देशको सेनालाई लकिरको फकीर भनेर केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुँदाखेरिको उप प्रधानमन्त्रीजीले नेपाली सेना लकिरको फकीर भनेको होइन।
अबको विकल्प के त छ?
अनि यो राष्ट्रको एकीकरण, अखण्डता, स्वाधीनताप्रति गर्व गर्ने तपाईँको दौरा सुरुवाल कोट टोपी फुकालेर अहिले राष्ट्रिय परिचय पत्र बनाउनु, टोपी पनि लाउन नपाउने, चुरा धागो पनि लाउन नपाउने, तपाईँले त्यो राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ कि अराष्ट्रिय बनाउँदै हुनुहुन्छ? देशको स्वाभिमान राख्नुहोस् न। यस कारणले गर्दाखेरि यो देशले धान्न नसक्ने यो निर्वाचन प्रणाली र देशको राष्ट्रिय एकता अखण्डताको प्रतीक, अघि मैले राष्ट्रपति दलपतिको उदाहरण भने तपाईँलाई, यो राज्य व्यवस्था पनि त तपाईँले प्रतिनिधि सभा घोषणा 2063 को जेठ 4 गतेको घोषणा हेर्नुभयो भने अब फेरि लामो कुरा हुन्छ, राजासँगको सम्झौतामा गरिएको यो गतिविधि। तर अब अहिले जहाँ जहाँ पुगेको छ, मलाई लाग्छ अब जनताको जागरुकता जबसम्म जाग्दैन, अब हामी त निवेदन गर्ने हौँ र आम सञ्चार मार्फत यो प्रणाली रहन्जेल यो देशको हित उन्नति कल्याण हुन्छ भन्ने म चाहिँ देख्दिनँ।
अन्त्यमा अहिले बनेको सरकार जुन केपी ओली नेतृत्वको छ, नेकपा एमालेको र नेकपा एमाले सहित नेपाली काङ्ग्रेस दुई दलको, यो सरकार गठनका बेलामा संविधानमा तह भएको छैन भनेर रिट परेको थियो, त्यो चाहिँ यतिखेर कसरी अगाडि बढिरहेको छ, यसको बारेमा थोरै बताइदिनुहोस् न। यो चाहिँ संवैधानिक इजलासमा गएको थियो भन्ने थियो, त्यो खारेज भइसकेको भन्ने हो या के हो?
होइन, त्यो हिजोको संवैधानिक इजलासले रिट खारेज गर्यो। मैले त्यतिखेरै भनेको थिएँ, संविधानको कुनै धारा पुष्पकमल दाहालजी 76(2) अन्तर्गत 4 चोटि प्रधानमन्त्री हुनुभयो, अनि त्यो संविधानको धारा 76(2) पुष्पकमल दाहाललाई चाहिँ लाग्ने, केपी शर्मा ओलीलाई चाहिँ नलाग्ने भन्ने यस्ता खालका यी प्रश्नै सुरुमा ननसेन्स थिए, अन्यथा प्रश्नहरू थिए। तर अहिले एउटा कुरा चाहिँ फेरि पनि के हो भने यो सरकार पनि संसदीय मूल्य मान्यता र सिद्धान्त अन्तर्गतको सरकारै होइन। संसदीय व्यवस्थामा सबैभन्दा ठुलो दल सरकार चलाउने र दोस्रो ठुलो दल प्रतिपक्षी हुने, ठिक छ, दोस्रो ठुलो दलले सरकार चलायो भने पहिलो ठुलो दल प्रतिपक्षी हुने। प्रतिपक्षी विहीन राज्य सत्ता तपाईँ चलाउनु भइराखेको छ भनेपछि तपाईँ कसको इच्छाले चलाउँदै हुनुहुन्छ यो? र त्यो सत्तामा आउँदाखेरि हामी संविधानको संशोधन गर्छौँ भने हिजो यही उत्कृष्ट संविधान भनेर यही संविधान ल्याउनका लागि 17,000 मान्छे मारे होइन तपाईँहरूले। यसै कारणले गर्दाखेरि तपाईँहरूलाई अथवा तपाईँहरू जुन यो एमसीसी बीआरआई जस्ता चङ्गुलमा जसरी फसिराख्नु भएको छ, वास्तवमा यो राज्य प्रणालीबाट मुलुकले उन्मुक्ति नपाइकन यस्ता गतिविधि चलिरहन्छन्। यही सर्वोच्च अदालत होइन। टेकबहादुर गुरुङ नेपाली काङ्ग्रेसको मान्य सदस्य रत्न पार्कको फन पार्क बनाउँदा करोडौँ भ्रष्टाचार गर्दा कसुरदार ठहरिएको मान्छेलाई संसद सदस्य बनाएर काम गर्न दिनु भन्ने यही अदालत होइन। चोलेन्द्रले प्रतिनिधि सभा प्रधानमन्त्री बनाइदियो, शेरबहादुर देउवा पुष्पकमल दाहालजीहरू सरकार चलाए, त्यही प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव लगाएर थन्क्याएर राखे। न महाभियोग प्रस्ताव पारित भयो, न त्यो अहिले फैसलामा कसैले सही गरेको छ। यस्तो पनि हुन्छ र राज्य
यो अदालतमा परेको रिट चाहिँ टुङ्गो नलागिकन खारेज हुने प्रक्रिया चाहिँ कुन नियम अन्तर्गत हुन्छ?
खारेज भयो। खारेज हुने भन्यो, दाबी नपुग्ने बित्तिकै खारेज हुने।
खारेज हुन्छ।
दर्शकबिन, यति बेला हाम्रो सामु वरिष्ठ अधिवक्ता बिष्णु भट्टराईजी हुनुहुन्छ। हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। यति बेला माइतीघरमा आन्दोलन चलिरहेको छन्, होइन? 2-4 दिन भयो यो कुलमान घिसिङलाई न्याय दे भनेर यहाँ युवाहरू आन्दोलनमा छन्। यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
धन्यवाद। यो विचार र अभिव्यक्तिको स्वतन्त्रता र नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्ने राजनीतिक मान्यता अन्तर्गत आफ्नो अभिव्यक्ति स्वतन्त्रतालाई माइतीघर मण्डला मार्फत प्रस्तुत गरिने क्रियालाई मैले यो एउटा प्रजातान्त्रिक अभ्यासको रूपमा लिन्छु, सहजतापूर्वक लिन्छु। तर सबै आन्दोलनहरू, सबै मागहरू तिनीहरूले कति राष्ट्रिय आवश्यकता वाञ्छनीयतालाई सम्बोधन गरेका छन् कि कति कुनै निहित उद्देश्यका साथ चलेका छन् भन्ने कुरा पनि बुझ्नुपर्छ। यसैले गर्दा अब विवादास्पद व्यक्तित्वहरू राज्य सत्तामा हुनुहुन्छ। कुलमानजीको कुरा, कुलमानजीलाई यही राज्य सत्ताले नियुक्ति गर्यो। अब यही राज्य सत्ता भन्दा मैले अलिकति कुरा स्पष्ट गर्नुपर्ने हुन्छ। त्यो स्टेटको पर्पेचुअल सक्सेसन हुन्छ। अब आज तपाईँ प्रधानमन्त्री हुनुभयो होला, भोलि म भएँ होला, पर्सि त्यो भयो होला भन्दा यो बिष्णु भट्टराईले नियुक्ति गरेको रामप्रसादले हटाएको होइन, प्रधानमन्त्रीले नियुक्ति गरेको, त्यो राज्यले नियुक्ति गरेको। त्यस कारणले गर्दाखेरि त्यसको बारेमा राज्यले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? एउटा सरकारले जजसलाई जे जे नियुक्ति गर्यो र त्यसको बारेमा आपद विपदको कुरा छ भने त्यसको जिम्मेवारी किन नलिएको राज्यले? र राज्यले फेरि यति निकृष्टताका साथ व्यवहार गर्यो। अस्ति भर्खरै यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा तिर्नुपर्छ भनेर विद्युत प्राधिकरणको कार्य समिति अथवा उनीहरूको सञ्चालक समितिमा फरक मत राख्ने मान्छेहरूलाई निष्कासन गर्यो। अनि अदालतले थपक्कै फेरि उहाँहरूको यो निष्कासन चाहिँ जायज छैन भनेर स्टे गरिदियो हाम्रो सुनिल पोखरेलजी, मान्य न्यायाधीश सुनिल पोखरेलजीको इजलासले। भने तपाईँ विधिको शासनमा विश्वास गर्नुहुन्छ, तपाईँ एउटा राज्यको यत्रो संयन्त्र चलाउने संस्थामा व्यक्तिहरू भर्ना गर्नुहुन्छ, एउटा राज्यलाई 61 अर्ब 16 अर्ब यो विद्युतको पैसा तिर्नुपर्छ भन्ने कुरामा नतिर्ने निर्णयसँग मैले असहमत राखेँ भन्ने बित्तिकै तपाईँले त्यस्तो मान्छेलाई पदच्युत गर्नुहुन्छ भने यो अराजकता होइन। ठिक छ, तिर्नुपर्छ होला, तिर्नु पर्दैन होला, तर राज्यका निकायहरू छन् नि, राज्यका निकायहरूले तत्तत अनुसारको आफ्नो आफ्नो काम गर्ने होला, कार्यपालिका, न्यायपालिका अथवा मन्त्री परिषद कार्यपालिका अन्तर्गतकै पनि गृहले गर्ने, यातायातले गर्ने, विद्युतले गर्ने अथवा जे जे छ। तर प्रधानमन्त्रीले विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई बालुवाटारमै बोलाएर त्यो निर्णय फिर्ता ल्याऊ भनेको चाहिँ के हो त? के अर्थ छ?
त्यही हिजोसम्म माओवादीको सरकार हुँदासम्म कुलमानमाथि प्रश्न उठाइएन होइन, अब केपी ओलीजी सरकारमा आउने बित्तिकै प्रश्न उठाइयो।
यसैले मैले अघि तपाईँलाई पर्पेचुअल सक्सेसनको कुरा गरेँ। को प्रधानमन्त्री हुँदा के हुने र को प्रधानमन्त्री हुँदा के नहुने भन्ने कुरा गर्ने हो भने विधिको शासन हुन्छ कि शासकको विधान हुन्छ? Rule of law or rulers law. यदि कानुन बमोजिम कार्यवाही गर्नुहुन्छ त्यो विधिको शासन हुन्छ, होइन शासक जो जो छ उसले जे जे भने त्यही त्यही गर्ने भन्ने हो भने त्यो शासकको विधान हुन्छ। यसकारणले गर्दा हिजो योग्य भएको मान्छे आज अयोग्य कसरी भयो? उसको योग्यतालाई तपाईँ, अयोग्यतालाई तपाईँले कहीँ प्रमाणित गर्नुहोस्, चुनौती गर्नुहोस्। तर के हो भने राजनीतिक निष्ठा र कुण्ठाका कारणले तपाईँले कुनै एउटा पदाधिकारीलाई अथवा राज्यको संवेदनशील निकायमा बसेका व्यक्तित्वलाई यस्तो खालको व्यवहार गर्नु त्यो विधिको शासन होइन। र फेरि अर्को कुरा, अब यो कुलमान ठिक छ अथवा कुलमान बेठिक छ, नारा जुलुस जे जे लागिराखेका हुन्छन्, सडकले सचेत चाहिँ गराउँछ, सडकले सधैँ निर्धारण चाहिँ गर्दैन। यसै कारणले अहिले कुलमानजीले जे जे पेपर डकुमेन्टहरू पठाउनु भयो त्यो डकुमेन्ट नपठाउँदा पनि तपाईँले सार्वजनिक लेखा समितिमा प्रश्न उठाउनु भयो।
त्यो डकुमेन्ट पढ्दा पनि त्यो 1 लाख पेज पठाएको थियो अरे, तपाईँलाई पढ्नै दिक्क लाग्यो, यति धेरै किन फाले भनेर फेरि इरिटेट गर्नुभयो। त्यो बनारसका लड्डु खाए भी पस्ताए, नै खाए भी पस्ताए भन्थ्यो अरे कि। तपाईँकोमा कागजपत्र नदिँदा पनि कागजपत्र किन दिइनस् भन्ने, दिँदाखेरि पनि यति कागजपत्र किन दिइस् भन्ने, त्यो हेरेर कुन ठिक कुन बेठिक त तपाईँले गर्ने हो नि।
सर, यो कुलमान घिसिङमाथि षड्यन्त्र भइरहेको त?
म अलिकति निवेदन गर्दैछु, षड्यन्त्र भन्दा पनि अहिले कुलमानजीले प्रेस मिट गरेर 82 अर्ब विद्युत प्राधिकरणले आम्दानी गर्यो भन्नुभयो। विद्युत प्राधिकरण के व्यापारी हो त्यो? नेपाल आयल निगम व्यापारी हो भने 82 अर्ब विद्युत प्राधिकरणले आर्जन गर्यो, तर नेपाली जनतालाई त्यो मिटरमा तपाईँले 5 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ छुट दिनुभयो कि भएन? सहुलियत दिनुभयो कि भएन? अनि अर्बौं राज्य सत्ताबाट, राज्यको नाउँबाट तपाईँ जनतालाई चुस्ने र लिने, अनि व्यापारीहरूको लगेको डेडिकेटेड ट्रङ्क लाइन जोड र घटा भनेर सत्ता र तपाईँहरू द्वन्द्व गर्ने, अनि तिनै जनता 82 अर्ब तपाईँले कमाउनु भएको छ, तिनै जनतालाई तपाईँ 5 रुपियाँ रियायत चाहिँ नदिने, कुलमान जिन्दाबाद भनेर चाहिँ सडकमा नारा लगाउने। हेर्नुहोस् न तपाईँ, अब विद्युत के अरे यो हाम्रो आयल निगमले 10 अर्ब आर्जन गर्यो भन्छ, यो पेट्रोल डिजेलमा त सारा तपाईँ हामीले तिरे पैसा होला नि। जनतालाई त्यसमा तपाईँले राहत दिएको भए लोक कल्याणकारी राज्य हुन्थ्यो नि। यसकारणले गर्दा तपाईँ कुन राजनीतिक शक्ति सत्तामा पुगेको बेलामा पदासीन हुनुभयो र कुन राजनीतिक शक्ति सत्तामा पुगेको बेलामा अहिले तपाईँ कसैको तारे हुनुभएको छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले देशको लागि हामीले यत्रो प्रगति गऱ्यौँ, 82 अर्ब विद्युत प्राधिकरणले आर्जन गर्यो भन्यो भने तपाईँहरू व्यापारी हुने होइन, नेपाली जनताको लोक कल्याणकारी हुने काम गर्नुहोस्।
सरको अर्थ कुलमान सिंहमाथि पनि प्रश्न उठाउने ठाउँहरू छन्।
किनभने कसैमाथि पनि यो अहिलेको राज्य प्रणालीलाई हेर्दाखेरि प्रश्न उठाउन नपर्ने नहुने यो चाहिँ कुरा ठिक छ नि भनेर भन्ने त ठाउँै छैन। यसैले अहिले मैले भने त्यो जे आय भयो त्यसले नेपाली जनतालाई तपाईँले के सुविधा दिनु? अस्ति भर्खरै यो सार्वजनिक लेखा समितिका सभापति जहाँ कुलमानजीहरू बयान सयान गर्नुभयो, त्यसमा त्यो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड ट्रङ्क लाइनसँग यो पैसा तिर्नु मान्छेहरू तिर्नुपर्ने व्यापारीहरूसँग 81/4/29 गते अथवा त्यो साउनको दोस्रो हप्ता तिनीहरूलाई नै भेटेर सार्वजनिक लेखा समितिमा के के प्रतिवेदन बनाउने भनेर लिएर आउनुभयो भन्ने कुरा आम सञ्चारबाट सार्वजनिक भएको छ। कसको राज्य सत्ता छ यो? अनि फेरि पनि मैले भने लोक कल्याणका लागि तपाईँले चाहिँ नेपाली जनतालाई के काम कार्यवाही गर्नुभयो? फेरि पनि अहिलेको सरकार पनि एउटा व्यापारीको घरमा मध्यरातमा बसेर 16 गते मध्यरातमा शेरबहादुरजी र केपी शर्मा ओलीजी के के सल्लाह गर्नुभयो, त्यसको आधारमा पुष्पकमल दाहालजीको सरकार पतन भयो। अब अहिले पनि फेरि सत्तामा आइपुग्न पाउनु भएको छैन होला। हाम्रो चाहिँ विद्युत आपूर्ति सम्बन्धी यो मन्त्रालय होला, यसका निकायहरू होलान्, तिनीहरूले कारवाही गर्न पाएकै छैन। प्रधानमन्त्रीजीले विद्युत प्राधिकरणको प्रमुखलाई बोलाएर त्यो फिर्ताले भन्नुमा सत् विचारै होला त्यहाँ।
आरोप लाग्छ नि सर, हाम्रो कुलमान सिंह घिसिङ चाहिँ माओवादीको मान्छे हो भनेर आरोप लागेको पनि सुनियो।
अब माओवादीको मान्छे ठिक छ, तपाईँले भनेको कुरालाई मैले 100% मानिदिएँ, माओवादीको मान्छे हो। हिजो टिआरसी विधेयकमा पार्लियामेन्टमा के गर्नुभयो? सबैले त माओवादी जनयुद्धमा मारिएका 17,000 मान्छेहरूलाई 75% सजाय माफ गरिदिने भनेर टिआरसी पास गर्नुभएको तपाईँहरूले होइन? अनि त्यही माओवादीले मारेका 17,000को चाहिँ यो माफ गरे, अहिले त्यही माओवादी त्यहाँ। ए बाबा, विचार छ, यो क्यामेरालाई थाहा छ यो कुन विचारको मान्छे मसँग बोल्दैछ? बिजुली बल्दा थाहा हुन्छ यो कुन पार्टीको पार्टी अफिसमा म बोल्दैछु भनेर। यहाँ अहिले विद्युत प्राधिकरणको विषयलाई लिएर जे प्रश्न उठिराखेको छ तपाईँ त्यसको कार्य सम्पादनको बारेमा कुरा गर्नुहोस्। राजनीतिक आस्थाका आधारमा कुरा गर्नुहुन्छ भने त नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर तपाईँले संविधानमा लेख्नु भएको छ। र अङ्ग्रेजीमा भनिन्छ the man is a political animal.
पाइन्छ, एक वर्ष
गाई गोरु भैँसीको त राजनीतिक विचार हुँदैन नि।
मात्रै हेरिदिन्छ, नभए
सरकारमा बसेका नबसेका, पार्टी खोलेका नखोलेका मान्छेहरू तिनीहरू राजनीतिक कार्यकर्ता पो होइनन् होला त। तिनीहरूको राजनीतिक विचारै नहुने त होइन नि। माओवाद, लेनिनवाद, स्टालिनवाद त राख्न सकिएला, तर तपाईँ त्यो कुर्सीमा बसुन्जेल त्यो कुरा गर्ने हो कि होइन, प्रश्न त्यहाँ न छ। मेरो विचारलाई लिएर बिजुली बल्ने कुरासँग त जोड्नु भएन नि भनेको। यो जस्तो बौद्धिक, वैचारिक, राजनीतिक दरिद्रताको राज्य हुन्छ।
अनि यति बेला हाम्रो कुलमान घिसिङ विरुद्ध उजुरी पनि परिसकेका छन् सर होइन?
घन्टा लाग्छ, 1.5 घन्टा लाग्छ।
अख्तियारमा रमेश खरेलजीले चाहिँ उजुरी दर्ता गर्नुभएको छ,
चढ्यो फेरि
उजुरी गर्न पाइन्छ, उजुरी गर्नुभयो होला, तर उजुरीको एउटा पटाक्षेप
आइपुगेर चाहिँ गाडीमा त भ्याउँदैन
अस्तिको दिन तपाईँले हेर्नुभयो,
गाडीमा गयो भने 2 घन्टा लाग्छ घर, अनि बाइकमा
हाम्रो ललितपुर जिल्ला स्थित ढुङ्गा खाने, चुन खाने, नुन खाने, कोनी के गर्ने भनेका त्यहाँका प्रमुख श्रमिकहरूलाई 1 अर्ब चान्चुनको अभियोगको मुद्दा लगायो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले।
स्पिड 30-35 कहाँ जान्छ सर, त यहाँ रोक्नै सकिँदैन।
विशेष अदालतले कसुरदारै ठहर्दैन भनिदियो। उजुरी त गर्न पाइँदो रहेछ, मुद्दा त नलाग्ने रहेछ। फेरि अर्को तपाईँ अदालतको कुरा गर्नुहुन्छ भने ललिता निवास प्रकरणमा दीप बस्नेत त्यतिखेरका सचिवहरू, मन्त्रालयका मन्त्री परिषदका सचिवहरू, उनीहरूले चाहिँ मन्त्रीलाई गैरकानुनी टिप्पणी सदर गर्न लगाए भनेर सचिवलाई चाहिँ सही गरेर कारबाही सजाय गर्यो विशेष अदालतले। अनि जसले सदर गर्यो त्यो मन्त्री, त्यो चाहिँ हाम्रो विजय गजदार लगायतका मान्छेहरू चाहिँ उन्मुक्ति भयो। अपराधको निर्णायक गर्ने मान्छेलाई मुद्दा लगाउनुहुन्न, तपाईँ सजाय गर्नुहुन्न, अनि तपाईँ फाइल बोकेर आउने कर्मचारीलाई कार्यवाही गर्नुहुन्छ। यस कारणले गर्दा उजुरैका लागि त गिरिबन्धु टी स्टेटको उजुर छैन, उजुरैका लागि बाँसबारी छाला जुत्ताको उजुर छैन, सहकारीको उजुर छैन, देशको गोप्य सुरक्षा बेच्यो भनेर आफू गृहमन्त्री हुँदा रवि लामिछानेजीले गगन थापाजीहरूलाई भनेको होइन भने, ए तपाईँ गृहमन्त्री हुँदा म राष्ट्रघाती हुने, मेरो पार्टी सत्तामा पुग्दा चाहिँ म राष्ट्रवादी हुने, यो राज्य व्यवस्था हो यो। यसै कारणले गर्दा कसको चाहिँ बारेमा कुरा गरेर निकास पाउने भन्नुहोस् न। आज 15 अगस्त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले भारतको 78औं स्वतन्त्रता दिवसको अवसरमा भाषण गर्दा शान्ति भगवान बुद्ध जन्मेको मेरो देश भनेर भन्दैन। त्यो बारेमा नेपालीहरू के भन्छन्? यो 12 बुँदे समझदारी गर्नेहरू काङ्ग्रेस, एमाले, माओवादीले त्यो नरेन्द्र मोदीले यो भनेको कुराको लागि के खण्डन गर्लान्?
8 मिनट
अनि कसको हिसाबबाट कहाँबाट चलेका छन्? 16 गते 17 गते यो तपाईँहरू मध्यरातमा शेरबहादुरजी र केपी शर्मा ओलीजी यो सम्झौता गर्दा नेपालका कुनै जनता जनार्दनलाई थाहा छैन। 18 गतेको नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले त केपी शर्मा ओली त पल्टुराम हो, चीनको दलाल हो, नेपाली काङ्ग्रेस भनेको त हाम्रो शुभेच्छुक हो भनेर भनिदियो। अनि अहिले भारतीय विदेश सचिव विक्रम मिश्री 12-15 घन्टा पनि नेपाल नबस्दाखेरि नेपालका सम्पूर्ण राजनीतिक दलदेखि लगायतका मन्त्री, प्रधानमन्त्री ककललाई भेटेर के के सल्लाह परामर्श गरेर गए तपाईँलाई थाहा छ?
एउटा सचिव आउँदा।
सचिव आयो, राष्ट्रपतिदेखि लिएर त्यो पदच्युत भएका अथवा यो के अरे माधव कुमार नेपाल जस्ता लगायतका मान्छेहरूलाई भेटेर गए। तर के कुरा भयो? यिनीहरूले नेपाली जनतालाई भने, तपाईँलाई सुनाए, हामीलाई सुनाए,
हाम्रो घरमा।
यिनीहरू के यो राष्ट्रकै लागि काम गरेका छन्? होइन भने एउटा सचिव आएर 12-15 घन्टा पनि नेपालमा नबस्दाखेरि सम्पूर्ण राज्य सत्ताका निकायहरूलाई भेटेर के भनेर गयो होला?
पैसा त
अनि त्यो विक्रम मिश्री भारत पुगेको 24 घन्टा भएको छैन, भारतका प्रधानमन्त्रीले भनिदियो भगवान गौतम बुद्ध भारतमा जन्मेका हुन्।
भनेको हजार।
हामी के भन्छौँ? अब कुलमानले भ्रष्टाचार गर्यो कि गिरिबन्धुमा उसले गर्यो, त्यो हाम्रो देश भयो भने त कुरा गरौँला, तर मुलुकैमाथि कुन प्रकारको आक्रमण छ
कोही बोल्दैन।
अनि यसबारेमा त कसैलाई खाँचो छैन। अनि बङ्गलादेशको कुरा, यसको कुरा, सत्य निरूपण मेलमिलाप, 17,000 मान्छे मारिए माओवादी जनयुद्धका नाउँमा। यो देशको सर्वोच्च अदालतले फागुन 1 गते जनयुद्ध दिवस बिदा दिएको, पुष्पकमल दाहालजी बिदा प्रधानमन्त्री हुँदा बिदा दिएको बिदा त कटाए त,
वकिलै रहेछ, हाम्रै कलेजबाट रहेछ। अरू सबलाई चिनेन रहेछ नि, कसले चाहिँ
यो जनयुद्ध होइन भन्यो। त्यसै गरेर नेपाली काङ्ग्रेसको पनि महासमितिको बैठकमा हिन्दू राष्ट्रको कुरा पनि उठ्यो, पूर्णबहादुर खड्कानी हो यो जनयुद्ध होइन भन्ने। केपी शर्मा ओलीजी आफैले भन्नुभयो होइन यो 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 अयोग्य लडाकुहरूलाई करोडौँ अर्बौँ बाँड्ने यो बजेट यो जनयुद्ध होइन भन्नुभयो। हिजो संसदमा बसेर सत्य निरूपण तथा मेलमिलाप उसमा ती 17,000 मारिएका मान्छेहरूको परिवारलाई सोध्नुभयो, तपाईँले भन्नुभयो तीनवटा पार्टीका तीनजना मान्छे बसेर टुङ्गो लगाउँदा मेरो दाजु भाइ बहिनी ज्वाइँ जेठान भान्जा भतिजा जो जो मारेको छ ती सबैलाई अब तपाईँ माफ दिने। देश बाँकी छ। यसकारणले गर्दाखेरि अहिले हामी जति भ्रष्टाचारका कुरा गरिरहेका छौँ, जुन कुरा हामीले प्रारम्भ गर्यौँ,
पुरै कोठा दिन्छ नि त, दुई तिनजना भयो त होल दुईवटा कोठा दिनुपर्छ।
नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई रद्द गर्ने को हो?
नबुझेको नबुझेको छुट्टै भएको त
यिनै काङ्ग्रेस एमाले माओवादी होइनन्। अनि अहिले पुष्पकमल दाहालजी जस्ता मान्छेहरू संयुक्त राष्ट्रसङ्घका एन्टोनियो गुटरेसलाई नेपाल बोलाएर अनि लुम्बिनीमा गएर भगवानको लागि शान्ति क्षेत्र अथवा शान्तिको लागि प्रार्थना गर्ने अनि आफू पृथ्वीनारायण शाहको शालिग ढाल्ने र भारतको उज्जैन गरेर गेरुवा वस्त्र लगाएर तपाईँ प्रार्थना गरेर फर्किने बाँकी छ। यस कारणले गर्दाखेरि यो प्रणाली जबसम्म रहन्छ, यो प्रणालीको परिवर्तन नगरिकन पात्र र चरित्रको परिवर्तन गरेर केही अर्थ छैन। यो क्यामेरालाई थाहा छ को बोलिरहेछ?
अब नेपाल चाहिँ के बङ्गलादेशतिर लम्किया हो त? बङ्गलादेश हुने सम्भावना छ त?
त्यति ताकत छ खोइ देखियो
के युवाहरू त लागि परेका छन्, माइतीघर मण्डलामा आउँछन् होइन, अब बङ्गलादेशभन्दा पनि अधिक हुँदैछ नेपाल भनेर भन्दैछन् उनीहरू त।
होइन। मलाई लाग्छ बङ्गलादेशभन्दा अधिक नै होस् र उहाँहरूले भनेको कुरा सफलै होस्, तर बङ्गलादेशभन्दा के चाहिँ कम छ तपाईँलाई
त्यही हेर्नुपर्छ।
भन्दा अलि लामो हुन्छ।
थाहा छ हामीहरूलाई।
गएको पार्लियामेन्टले नागरिकता विधेयक पास गर्यो। नागरिकता विधेयक पास गरिसकेपछि तत्कालीन राष्ट्रपतिजीले, म चाहिँ दलपति भन्ने गर्छु, उहाँले त्यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन, दुई दुईचोटि प्रमाणीकरण गर्नु भएन। त्यतिखेर नेपाली काङ्ग्रेस र नेकपा माओवादीले के भने, विद्या भण्डारी त राष्ट्रपति होइन, नेकपा एमालेको पो कार्यकर्ता हुनुभयो भनेर उहाँलाई दलपति बनाए। अब गएको जेठ 17 गते, मलाई लाग्छ 80 साल जेठ 17 गते पुष्पकमल दाहालजी समेतको संलग्नतामा, नेपाली काङ्ग्रेस समेतको संलग्नतामा रामचन्द्र पौडेलजी राष्ट्रपति हुनुभयो। अनि जेठ 17 गते भारत जाने कुरामा विद्यादेवी भण्डारीजीले सहीछाप नगरेको कागजमा, किनभने प्रतिनिधि सभाबाट पास भएको विधेयक सभामुखले सही गरेर पठाउनुपर्छ।
अब सम्पत्तिको जति छ तपाईँको
त्यतिखेर सभामुख को थियो? अग्नि सापकोटा थियो।
दाइलाई त आधी आधी
अग्नि सापकोटाले पठाएको त्यतिखेर विद्यादेवीले प्रमाणीकरण नगरेको विधेयक
तपाईँको छोरा चाहिँ त्यही
अनि राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भनेर तल हातले लेखेर सही गर्नुभयो। उहाँ राष्ट्रपति भएपछि विधेयक आएकै छैन, यो देवराज घिमिरेले विधेयक लगेकै छैन, जो राष्ट्रपति हुँदा आएको थियो उसले प्रमाणीकरण गरेकै छैन। अनि त्यो विधेयक पास अहिले रामचन्द्र पौडेलले जेठ 17 गते 11 बजी पास गरेपछि अनि बल्ल पुष्पकमल दाहालजी 2 बजीको जहाज चढेर दिल्ली गएको होइन। अनि हामी अब बङ्गलादेशका कुरा गर्दैछौँ। यो स्थितिमा यो देशका दलपतिहरूले मुलुकलाई कहाँ पुर्याएका होलान्? यिनै सामन्त गोयलसँग मध्यरातमा के के कुरा गर्ने र नगर्ने भन्ने हाम्रै केपी शर्मा ओलीजी होइनन्? यस कारणले गर्दाखेरि यो देशको शान्ति सुव्यवस्था सम्पूर्ण कुरालाई हामीले एकपछि अर्को गर्दै अहिले मैले टुङ्ग्याएँ, मैले कुरा बुझेको छु। आज 15 अगस्त धेरै ठाउँमा मैले भनेको छु, आज तपाईँहरूलाई पनि भनिहालौँ। भारतको स्वतन्त्रता दिवसमा लाइनचौरबाट अब आज चियापान जलपान जे जे गर्छन्, हाम्रा देशका मन्त्री प्रधानमन्त्रीलाई पनि राजदूतले बोलाउनुहुन्छ, उहाँहरू जानुहुन्छ, भारतको शुभकामना शुभेच्छा भनेर चिया कफी खाएर आउनुहुन्छ। अनि
त्यो त पाइयो होइन र धर्म पनि
कमसेकम यो देशका मन्त्री प्रधानमन्त्री राष्ट्रपतिले कमसेकम त्यो परराष्ट्र हाम्रा छिमेकी मित्र जो जो होलान् तिनीहरूसँग एक दिन यो मेरो देशको स्वतन्त्रता दिवस हो, मेरो देशकोमा चिया खान आउनुहोस् भनेर कहिले बोलाउनुहुन्छ? किनभने पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले यो देश आर्जन गर्दा संसारका त्यतिखेर कायम रहेका स्वतन्त्र देशहरूमध्ये 37औं नम्बर हो नेपाल। हामी कहिल्यै परतन्त्र भएनौँ, त्यसैले हाम्रो स्वतन्त्रता दिवस छैन। तर त्यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगलाई चाहिँ लाताले हानेर गणतन्त्र ल्याउनु भएको होइन दिल्लीबाट।
यति बेला अब नयाँ परराष्ट्र मन्त्री बन्नुभएको छ आर्जु देउवा राणा होइन, कतिले त अब उहाँले केही गर्नुहुन्छ कि भनेर पनि भनेको सुनियो नि।
यो कम्पनीको
म फेरि पनि तपाईँलाई निवेदन गरौँ, क्षमा चाहूँ, यिनै आर्जु राणा देउवा र पुष्पकमल दाहालजी 2079 कार्तिक 16, 18 यस्तैमा अथवा मङ्सिर 4 गतेको निर्वाचन हुनुभन्दा अगाडि दिल्ली गएको बेलामा उहाँहरूले सार्वजनिक रूपमा भन्नुभयो।
केही होइन, अमेरिकामा कति कति वर्ष चारजना छोरी
त्यतिखेर
दिल्ली पब्लिक न्युज पेपर
पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्थ्यो
यहाँ चाहिँ
र शेरबहादुरजीसँग प्रधानमन्त्री आलो पालो गर्ने उहाँहरूको सल्लाह थियो। निर्वाचनपछि, निर्वाचन पछाडि प्रचण्डले नमानेर केपी ओली कहाँ गएर न पुस 10 गते पुस 26 गतेको घटना घटेको हो। त्यसैले उहाँहरू के भन्नुहुन्थ्यो, वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट। हामी नेपाली काङ्ग्रेस वेटिङ गभर्मेन्ट, अहिलेको सिटिङ गभर्मेन्ट चाहिँ पुष्पकमल दाहाल भनेर भारतमा भनेर आउनु भएको। कहिलेकाहीँ भन्ने गर्छु, तपाईँ मोटर चढ्नु भएको छ भने गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर? मान्छेहरू भन्छन् होइन ड्राइभरलाई थाहा हुन्छ। म भन्छु होइन ड्राइभरलाई थाहा हुँदैन। त्यसो भने होइन मालिकलाई थाहा हुन्छ भन्छ, होइन मालिकलाई पनि थाहा हुँदैन। ए विद्वान त्यसो भने कसलाई थाहा हुन्छ त भन्यो। 1 करोडको गाडी लिनु भएको छ, 10 लाखको इन्स्टलमेन्ट तिरेर गाडी ल्याउनु भएको छ, 90 लाख त तपाईँले त्यो यामा स्यामा के हो त्यसलाई तिर्नै छ नि। हो, त्यो मालिकले चाहिँ जहाँ भन्यो त्यसलाई मात्रै थाहा हुन्छ गाडी कहाँ लानुपर्छ भनेर। यसै कारण 12 बुँदे समझदारी गर्दाकालाई के के थाहा छ, आर्जु देउवालाई थाहा छ भने।
पेसेन्टलाई बोलाइदिएर बोलाउँछ।
अनि अहिले यो विक्रम मिश्रीको छिमेक पहिलो नीति अन्तर्गत उहाँहरू आउनुभयो भन्छन्। मैले सुरुमै भने उहाँहरूले के के कुरा गर्नुभयो नेपाली जनतालाई जानकारी दिनुभयो। र नेबर फर्स्ट भन्ने हो भने चीन हाम्रो नेबर हो कि होइन? अनि बङ्गलादेशको कुरामा अमेरिकाको इन्ट्रेस्ट के अरे यो बङ्गाल, हिन्द महासागर, चीन र म्यानमारमा रहेको त्यो टापुलाई सेन्ट मार्टिन द्वीप, त्यसलाई अमेरिकालाई बङ्गलादेशले दिएन, शेख हसिनाले दिएनन् भनेर यो द्वन्द्व भयो भनेर नेपालमा चाहिँ तपाईँ आपत्ति गर्नुभएको छ। अमेरिकीहरूले चाहिँ खण्डन गरे। अब तपाईँको त पडोसको सबै के अरे छिमेक पहिलो त विक्रम मिश्री त आएर जानुभयो, चीनसँगको कुरा के छ नि? अनि आर्जु देउवाले चलाउनुहुन्छ।
त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी हामीलाई थाहा हुन्छ भने उहाँहरू कुन कुन कहाँ कहाँबाट के के गरेर आउनु भएको छ। यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने यो देशको अखण्डता, स्वाधीनता, शान्ति, मैत्री, सद्भावका लागि यो राज्य प्रणाली नेपाली जनतालाई घाँडो हो। यसले नेपाल राष्ट्रको राष्ट्रियतालाई लामो समय निर्वाह गर्न सक्छ भन्ने मलाई लाग्दैन।
र अब यी दलबाट चाहिँ यो देश विकास हुन्छ भन्ने कल्पना नगरे हुन्छ हामीले।
दलबाट विकास नहुने होइन। फेरि पनि मैले तपाईँलाई निवेदन गरेँ, अहिले संविधान संशोधनका कुरा उठाउनु भएको छ नि, काङ्ग्रेस एमाले ले अथवा उहाँहरू नै ठुलो दल भएर, हिजो तपाईँहरूले नै यो समानुपातिक कि समानुपातिक जे जे बनाउनु भएको थियो, तपाईँ एउटा नेपाली नागरिक, म भोट माग्न गएँ, मलाई 25-30 हजार भोट दिएर नेपाली जनताले पठाए, अनि तपाईँकै पार्टीको देखा परेको पनि छैन, म चुनाव जितेर मान्य भएँ, त्यसलाई तपाईँले मनोनित गरिदिनु भयो, त्यो पनि मान्य भयो, उसको र मेरो बराबरी। नेपाली जनताले त्यसलाई चिनेको छ? अब मन्त्री हुनु पर्यो भने पहिले त्यो मन्त्री हुन्छ। हिजो राज संस्था हुँदाखेरि त ए बाबा राजाका श्रीमतीहरू त संसदमा पुग्दैनथे नि, अहिले मुकुट नलागेका राजाहरू हरेक पार्टीमा देखिन्छ, देखिँदैन? त्यो कसले गरेको? यो प्रणालीले गरेको। अनि जबसम्म प्रणाली बदल्नुहुन्न पात्र बदलेको केही अर्थ छैन। यसै कारणले गर्दा अस्ति भर्खरै अहिले हामी हेरिराखेका छौँ अमेरिकाको निर्वाचन, जो बाइडेनले प्रतिस्पर्धाबाट आफू म बाहिरिएँ भन्ने बित्तिकै कमला ह्यारिसले गरेको जुम मिटिङमा 1,64,000 महिलाहरूले भाग लिए र त्यस दिन अब $200,000 चन्दा उठ्यो राष्ट्रपतिको निर्वाचनलाई। यो पार्टीमा यी चुनाव लड्दाखेरि यिनीहरूका पैसा कहाँबाट आउँछन् थाहा छ? उल्टा चुनावको बेलामा तपाईँलाई भट्टी खुवाउन र 2-4 हजार किन्न भनेर पैसा बाँड्दै आउँछन्, कहाँबाट आउँछ त्यो? किनभने फेरि डेडिकेटेड ट्रङ्क लाइन जोड्नुहोस्, बाँसबारी छाला जुत्ता जोड्नुहोस्। अहिले के भन्छन् मान्छे भने बाँसबारीको छाला जुत्ता लगाएर गिरिबन्धुको चिया खाएर अनि कञ्चनपुरमा 50,000 रुपियाँ लिएर 30 बिघा जग्गा किन्न गएको अरे यो राज्य। यसैले प्रणालीको परिवर्तन बिना मलाई लाग्छ सुख, शान्ति र समृद्धि।
सर, अबको विकल्प के त सर?
वर्तमान विश्व व्यवस्थासँग सापेक्ष हुँदै हामीले संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल भनेर जे भनेका छौँ, हाम्रो यो मूल्य मान्यता, यो संस्कृति, यो सभ्यतालाई कायम राखेर 761वटा सरकार, हिजो एउटा राजा टुलमा बसेर सलामी लिँदा निरङ्कुश भन्थे, अहिले 8वटा राजा टुलमा बसेर सलामी लिन्छन् र देशको सेनालाई लकिरको फकिर भनेर केपी शर्मा ओलीजी नै प्रधानमन्त्री हुँदाखेरिको उप प्रधानमन्त्रीजीले नेपाली सेना लकिरको फकिर भनेको होइन भने। अनि यो राष्ट्रको एकीकरण, अखण्डता, स्वाधीनताप्रति गर्व गर्ने, तपाईँको दौरा सुरुवाल कोट टोपी फुकालेर अहिले राष्ट्रिय परिचय पत्र बनाउनु, टोपी पनि लाउन नपाउने, चुरा धागो पनि लाउन नपाउने, तपाईँले त्यो राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ कि अराष्ट्रिय बनाउँदै हुनुहुन्छ? देशको स्वाभिमान राख्नुहोस् न। यस कारणले गर्दाखेरि यो देशले धान्न नसक्ने यो निर्वाचन प्रणाली र देशको राष्ट्रिय एकता अखण्डताको प्रतीक, अघि मैले राष्ट्रपति दलपतिको उदाहरण भने तपाईँलाई, यो राज्य व्यवस्था पनि त तपाईँले प्रतिनिधि सभा घोषणा 2063 को जेठ 4 गतेको घोषणा हेर्नुभयो भने अब फेरि लामो कुरा हुन्छ, राजासँगको सम्झौतामा गरिएको यो गतिविधि। तर अब अहिले जहाँ जहाँ पुगेको छ, मलाई लाग्छ अब जनताको जागरुकता जबसम्म जाग्दैन, अब हामी त निवेदन गर्ने हौँ र आम सञ्चार मार्फत यो प्रणाली रहुन्जेल यो देशको हित उन्नति कल्याण हुन्छ भन्ने म चाहिँ देख्दिनँ।
अब
समय र संवादको लागि
अन्त्यमा अहिले बनेको सरकार जुन केपी ओली नेतृत्वको छ, नेकपा एमालेको र नेकपा एमाले सहित नेपाली काङ्ग्रेस दुई दलको, यो सरकार गठनका बेलामा यो संविधानमा तह भएको छैन भनेर रिट परेको थियो। त्यो चाहिँ यतिखेर कसरी अगाडि बढिरहेको छ?
खारेज भइसक्यो।
हो, खारेज भइसक्यो र यो कसरी अगाडि बढिरहेको छ यसको बारेमा थोरै बताइदिनुहोस् न। यो संवैधानिक इजलासमा गएको थियो भन्ने थियो, त्यो खारेज भइसकेको भन्ने हो या के हो?
होइन, त्यो हिजोको संवैधानिक इजलासले रिट खारेज गर्यो। मैले त्यतिखेरै भनेको थिएँ, संविधानको कुनै धारा पुष्पकमल दाहालजी 76(2) अन्तर्गत 4 चोटि प्रधानमन्त्री हुनुभयो, अनि त्यो संविधानको धारा 76(2) पुष्पकमल दाहाललाई चाहिँ लाग्ने, केपी शर्मा ओलीलाई चाहिँ नलाग्ने भन्ने यस्ता खालका यी प्रश्नै सुरुमा ननसेन्स थिए, अन्यथा प्रश्नहरू थिए। तर अहिले एउटा कुरा चाहिँ फेरि पनि के हो भने यो सरकार पनि संसदीय मूल्य मान्यता र सिद्धान्त अन्तर्गतको सरकारै होइन। संसदीय व्यवस्थामा सबैभन्दा ठुलो दल सरकार चलाउने र दोस्रो ठुलो दल प्रतिपक्षी हुने। ठिक छ, दोस्रो ठुलो दलले सरकार चलायो भने पहिलो ठुलो दल प्रतिपक्षी हुने। प्रतिपक्षी विहीन राज्य सत्ता तपाईँ चलाउनु भइराखेको छ भनेपछि तपाईँ कसको इच्छाले चलाउँदै हुनुहुन्छ यो? र त्यो सत्तामा आउँदाखेरि हामी संविधानको संशोधन गर्छौँ भने हिजो यही उत्कृष्ट संविधान भनेर यही संविधान ल्याउनका लागि 17,000 मान्छे मारे होइन तपाईँहरूले। यसै कारणले गर्दाखेरि तपाईँहरूलाई अथवा तपाईँहरू जुन यो एमसीसी बीआरआई जस्ता चङ्गुलमा जसरी फसिराख्नु भएको छ, वास्तवमा यो राज्य प्रणालीबाट मुलुकले उन्मुक्ति नपाइकन यस्ता गतिविधि चलिरहन्छन्। यही सर्वोच्च अदालत होइन। टेकबहादुर गुरुङ नेपाली काङ्ग्रेसको मान्य सदस्य रत्न पार्कको फन पार्क बनाउँदा करोडौँ भ्रष्टाचार गर्दा कसुरदार ठहरिएको मान्छेलाई संसद सदस्य बनाएर काम गर्न दिनु भन्ने यही अदालत होइन। चोलेन्द्रले प्रतिनिधि सभा प्रधानमन्त्री बनाइदियो, शेरबहादुर देउवा पुष्पकमल दाहालजीहरू सरकार चलाए, त्यही प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव लगाएर थन्क्याएर राखे, न महाभियोग प्रस्ताव पारित भयो न त्यो अहिले फैसलामा कसैले सही गरेको छ। यस्तो पनि हुन्छ र राज्य
यो अदालतमा परेको रिट चाहिँ टुङ्गो नलागिकन खारेज हुने प्रक्रिया चाहिँ कुन नियम अन्तर्गत हुन्छ?
खारेज भयो। खारेज हुने भन्यो दाबी पुगेन भनेको थियो।
दाबी नपुगेको हुनाले खारेज गर्न पाइने नियम अन्तर्गत खारेज हुन्छ।
दाबी नपुग्ने बित्तिकै खारेज भयो।
हस्, विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।